अरूको वास्ता गर्नेलाई सबैले मन पराउँछन्। आफ्नो भन्दा अर्काको चिन्ता बढी। विशेष गरी यो चाहिँ पास्टरीय सेवकाईमा लाग्ने मानिसको लागि अत्यन्त महत्त्वपूर्ण विषय हो। किनभनेदेखि यदि पास्टरले आफ्नो मात्रै चिन्ता गर्छ, आफ्नो मात्रै फिक्री गर्छ भनेदेखि उसले कहिले पनि विश्वासीहरूलाई आत्मिक खुराक खुवाउन सक्दैन। त्यसकारण तपाईँको पास्टर प्रचारकहरूलाई तपाईँले पनि उनीहरूको चिन्ता मुक्ति गर्नको लागि तपाईँले पनि मद्दत पुर्याउनु पर्ने हुन्छ। पास्टरले आफूलाई खाना लाउनु पुगेको छैन भनेदेखि त काम त गर्नु पर्यो, आफ्नो परिवारलाई पाल्नै पर्यो, छोराछोरीको पनि पढाइ हेर्नै पर्यो। पास्टरलाई चिन्ता मुक्त गराउनुमा विश्वासीको हात हुन्छ, नत्र त पास्टरको पनि परिवार पाल्नुपर्छ, उसले पनि आफ्नो चिन्ता गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। त्यस्तै किसिमले एउटा सज्जन व्यक्ति बन्नको लागि, एउटा असल विश्वासी बन्नको लागि हामीले पनि आफ्ना चिन्ता फिक्रीबाट विजय हासिल गरेर आफ्नो मात्रै वास्ता नभएर अर्काको वास्ता गर्न सक्ने व्यक्ति बन्नै पर्छ। त्यो बन्नको लागि फेरि चाहिन्छ ख्रिस्टको मन। येशू ख्रिस्टको मन हामीमा छ भनेदेखि त हामीमा विश्वास उत्पन्न हुन्छ। परमेश्वरले मेरा सबै आवश्यकता पूरा गर्नुहुनेछ भन्ने विश्वास आउँछ। अनि प्रभुसँग सङ्गति गरेको कारण, प्रभुलाई मनपर्ने जीवन बिताएको कारण परमेश्वरले दिने आशिष पनि हामी अनुभव गर्दछौँ। अचम्मको काम प्रभुले हाम्रो जीवनमा गर्नुहुन्छ। म कुनै सानो व्यवसाय गर्ने मान्छे हो भनेदेखि त प्रभुले ख्रिस्टको मन ममा भएको कारण ममा ज्ञान बुद्धि आउँछ अनि त्यसै ज्ञान बुद्धिबाट परमेश्वरले मलाई अझ विकास गर्न मद्दत गर्नुहुन्छ। म कुनै कार्यालयमा काम गर्ने कर्मचारी हुँ भनेदेखि ममा ख्रिस्टको मन भएको कारण त्यहाँका सम्पूर्ण हाकिमदेखि लिएर निम्न वर्गका कर्मचारीहरूले मन पराउँछन् र म बिस्तारै बिस्तारै माथिल्लो ओहदामा पुग्न सक्छु। म कुनै प्रकारको पेसा गर्ने मान्छे हुँ भनेदेखि त्यहाँ म सफल हुन्छु, किनभने ख्रिस्टको मन ममा छ। जब हामी त्यो ख्रिस्टको मनले दिने जीवनलाई अनुभव गर्दछौँ तब हामी अब अर्काको वास्ता गर्ने मानिस बन्नुपर्ने हुन्छ। अर्काको वास्ता गर्ने मानिसलाई तपाईँले भेटाउनु भयो भनेदेखि तपाईँलाई मनपर्छ। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि ख्याल गर। भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर, आफ्नै पनि विचार राख, किनभने कुनै दिन तिमीहरूले पनि गल्ती गर्नेछौ, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। एउटाले अर्काको भार उठाओ, वास्ता गर र यसरी ख्रिस्टको व्यवस्था पूरा गर। वास्ता गरिदिने मान्छेलाई सबैले मन पराउँछन्। तपाईँ असल सम्बन्ध निर्माण गर्न चाहन्छ भने कसैको समस्या छ भनेदेखि तपाईँको औकातले भ्याएसम्म मद्दत गर्नुहोस्, सहायता गर्नुहोस्। केही गर्न सक्नुहुन्न भनेदेखि पनि त्यो व्यक्तिलाई भेटेर भन्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्दैछु। कति आनन्द आउँछ। कोही मान्छे जसै बेला बेला मलाई इमेलमा हिजो आज धेरैले, अब व्यक्तिगत रूपले धेरैले चिनेको छैन, तर बाहिर थुप्रै हजारौँले त्यो सन्देश सुनेपछि उनीहरूले भन्छन्, पास्टर म तपाईँको लागि प्रार्थना गरिरहेको छु भन्दाखेरि बडो आनन्द आउँछ। यो साँच्चै यी मान्छेले मेरो लागि प्रार्थना गरिरहेछन्, उत्साह आउँछ। कसैको वास्ता गर्नको लागि हामीले पहाडै फुटाउनु पर्दैन। राम्रो बोली, राम्रो व्यवहार, यदि तागत बल छ भने दुई चार पैसाको सहायता दुःखमा परेकालाई गर्नुभयो भनेदेखि तपाईँलाई ती व्यक्तिले कहिल्यै बिर्सने छैनन्। देशमा गरिब सधैँ हुनेछन्, व्यवस्था 15:21। यसकारण म तिमीहरूलाई आज्ञा दिँदैछु, आफ्ना भाइबन्धु र आफ्नो देशमा भएका गरिब र दरिद्र हुनेहरूलाई उदार चित्तले दिनु। यो चाहिँ मोशाले दिएको आज्ञा थियो। अनि एफिसी 4:28 पावलले भन्छ कि चोर्नेले अब नचोरोस्, बरु त्यसले गएर मेहनत गरोस् र कमाओस् र कमाइसकेपछि अर्कालाई पनि त्यसले मद्दत गर्न सकोस्। कमाउनुको उद्देश्य चाहिँ खालि थुपार्नु मात्र होइन। बाइबलीय कमाई जो छ त्यो चाहिँ थुपार्नको लागि होइन, सेवा गर्नको लागि हो। यदि मसँग पैसा कमाउने कला छ भनेदेखि त्यो कमाएर थुपारेर कमाएर थुपारेर त्यसले त कुनै फाइदा गर्दैन। त्यसले त झन् जुन प्रकारको आनन्दमय जीवन त्यो सम्पत्ति नहुँदाखेरि त्यो जीवन नै चोरेर लान्छ, झन् चिन्तै चिन्ता हुन्छ। त्यसपछि त्यो पैसालाई कहाँ गर्ने, कसले खाइदिने हो, कहाँ डुब्ने हो भन्ने चिन्ता हुन्छ त्यसपछि। तर जब प्रभुले तपाईँलाई पैसा कमाउने तागत बल दिनुहुन्छ, ज्ञान बुद्धि दिनुहुन्छ, तपाईँसँग खाना लाउन पुग्छ भनेदेखि अब त्यसपछि त्यो पैसाबाट परमेश्वरको सेवा गर्नुहोस्, मानिसको सेवा गर्नुहोस्, दुःख गरिब दुखीहरूलाई सहायता गर्नुहोस्। तपाईँलाई मान्छेले औधी नै मन पराउनेछन्। भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुट गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। परमेश्वरलाई खुसी पार्न चाहनुहुन्छ? बाँड्नुहोस्। दुःखमा परेका कमजोर व्यक्तिलाई जसले तपाईँलाई फिर्ता दिन सक्ने छैनन्, उनीहरूको दुःखमा दुई चार पैसा थपिदिनुहोस्, तपाईँसँग भएको कुराहरू थपिदिनुहोस्। मानिलिनु तपाईँसँग खालि 5 किलो मात्रै चामल छ भनेदेखि तपाईँको छिमेकीमा 1 किलो पनि चामल छैन, उसलाई खान नै पुगेको छैन भने एक माना चामल दिनुभयो भनेदेखि त्यो व्यक्तिले तपाईँलाई बिर्सने छैन। भएर मात्रै दिने, धनीले मात्रै दिने होइन कि गरिबले पनि दिन सक्छ। दिनको लागि सम्पत्ति चाहिँदैन, मन चाहिन्छ। तर त्यसै कारण ख्रिस्टको मन भएको मान्छे उदार चित्तको हुन्छ, ऊ दिन्छ। तर ख्रिस्टको मन छैन, सम्पत्तिको थुप्रो पहाड छ भने त्यो मान्छे लोभी, गरिब, दरिद्र हो। त्यो हामीलाई मन पराउनु र नपराउनुमा हामीसँग भएको मन। त्यसपछि समस्या सिर्जना गर्ने भन्दा समाधान गर्नेलाई सबैले मन पराउँछन्। धन्य मेलमिलाप गराउने तिम्रो परमेश्वरको सन्तान कहलाउनेछौ। हितोपदेश, बदमास र दुष्ट मानिस त्यही हो जो भ्रष्ट कुराकानी गरिहिँड्छ, जसले आँखा झिम्क्याउँछ। है, आँखा खुट्टा र औँलाले इसारा कसरी दिनुहुन्छ? खुट्टाले इसारा बडो कुटिल प्रकारको वार्ता गर्नु छ भने यस्ता कुराहरू त्यो व्यक्तिले गर्दछ। औँलाले इसारा गर्दछ, आफ्नो छली हृदयमा त्यसले दुष्ट कुरा रच्दछ, त्यसैले सधैँ विवाद उत्पन्न गराउँछ। त्यस्तो मानिसलाई हामी मन पराउँदैनौँ। मान्छेको जीवनमा जब समस्या आउँदाखेरि तपाईँ समाधान लगेर जानुहुन्छ भनेदेखि तपाईँलाई उनीहरूले कहिल्यै बिर्सिँदैनन्। यसको चरित्रले के गर्छ? क्यारेक्टरले जहिले पनि रिसा र बदमास, जहिले पनि नकारात्मक त्यसको खेल हुन्छ, होइन त? बद्री के अरे त साह्रै नै बिग्रिस नि बद्रिस है, बद्री के के भन्ने त्यस्ता जहिले पनि समाजमा नराम्रा कुराहरूलाई समेटेर चित्रण गर्दछ हरिवंशले। अनि यो बाजेले समाजको सज्जन, समस्याको समाधान गर्नको लागि सबै उसकोमा जान्छन्। अनि यो चाहिँ सारा समस्या उत्पन्न गर्ने मान्छे। टेलिभिजनमा देखाइएका हाम्रो समाजका वास्तविक कुराहरू हुन्। यस्ता मान्छेहरू छौँ हामीहरू, समस्या मात्रै उत्पादन गर्ने, तर कोही कोही एकदमै थोरै हुन्छन् जो समस्यालाई समाधान गर्न चाहन्छन्। त हामी चाहिँ हाम्रो जीवनमा दुःख आउँदाखेरि खुची भन्ने मान्छे नभएर बिचरा भनिदिने मान्छे पनि चाहिन्छ, समाधान खोजिदिने मान्छे चाहिन्छ। त्यसपछि आत्मसम्मान वा मनोबल भएको मानिसलाई सबैले मन पराउँछन्। यसमा मैले धेरै समय बिताउन सक्दिनँ, तरै पनि हुनसक्छ तपाईँसँग शिक्षा नहुन सक्छ, तपाईँसँग सम्पत्ति नहुन सक्छ, तपाईँसँग धेरै मानिसहरू नहुन सक्छन्, तपाईँको शरीरमा स्वास्थ्य राम्रो नहुन सक्छ, तर पनि आत्मबल भएको मान्छेले कहिले पनि हार खाँदैन। परिस्थिति जतिसुकै नाजुक भए पनि उसले परमेश्वरमा विश्वास गर्छ, भन्छ होइन परमेश्वरले मेरो समस्याको समाधान गर्न सक्नुहुन्छ, ऊ हार्दैन। हार नखाने मान्छेलाई मन पराउँछन्। तर सानो समस्या हुने बित्तिकै त्यो खुट्टा कमाएर त्यसपछि ठाउँ छोडिदिने भयो भनेदेखि हामी त्यस्ता मान्छेसँग सङ्गत गर्न डराउँछौँ। आत्मबल हामीमा हुनुपर्छ। ख्रिस्टको मन भएको मान्छे कहिले पनि डराउँदैन। ख्रिस्टको मन हुने मान्छेले जे पनि गर्न सक्छ भन्ने कुरा पावलले फिलिप्पी 4:13 येशू ख्रिस्टमा म धनाढ्य पनि हुन सक्छु, गरिब पनि हुन सक्छु, सुखमा पनि बस्न सक्छु, दुःखमा पनि बस्न सक्छु। यसकारण फिलिप्पीहरू हो, तिमीहरूले मलाई भेटी पठायो, राम्रै गर्यौ, तर मैले तिमीहरूको भेटी खोजेको होइन, किनभने ख्रिस्ट येशूमा म सबै कुराहरू गर्न सक्छु। आत्मसम्मान भएको मानिस, त्यस्तो व्यक्तिलाई हामी मन पराउँछौँ। तर हीनता बोध भएको, केही गर्न नसक्ने, जहिले पनि एकदमै डराई डराई बस्ने मान्छेलाई हामीले भर पर्न सक्दैनौँ। त्यसपछि नम्रता र आदरले भरिएको मानिसलाई सबैले मन पराउँछन्। अरूको आदर गर्ने नम्र व्यक्तिलाई हामी जहिले पनि मन पराउँछौँ। अरूलाई उत्साह र प्रशंसा दिने मान्छेलाई हामी सधैँ मन पराउँछौँ। त्यसपछि अर्को एउटा विषयमा अब हामी जाउँ। मानिससँगको सम्बन्धमा बाधा ल्याउने मुख्य तत्त्वहरू के हुन् त? हामीलाई मन नपरा मानिसले किन हामीलाई मन पराउँदैन त? हामीलाई किन मन पराउँछन् भन्दाखेरि हामीसँग ख्रिस्टको मन छ, हामी अर्काको वास्ता गर्छौँ, हामी सेवा र सहयोग गर्छौँ र मानिसको जीवनमा जब समस्या आउँदाखेरि समाधान खोज्नतिर हामी अग्रसर हुन्छौँ।
हामीमा आफैमा पनि आत्मसम्मान छ, आत्ममनोबल छ, हामी एकदमै हीनता बोधले ग्रसित भएका मानिसहरू होइनौँ। हामीसँग भौतिक कुराहरू नहुँदा पनि परमेश्वरमा विश्वास गर्ने व्यक्ति भएको कारण हामी ख्रीष्ट येशूमा सबै थोक गर्न सक्छौँ भन्ने त्यो विश्वास हुन्छ। नम्र छौँ, अर्कालाई आदर गर्दछौँ र अरूलाई उत्साह र प्रशंसा गर्छौँ भनेदेखि हामीलाई त मान्छेले मन पराउँछन्। त यस्तो स्थितिमा हामीलाई मन नपराउने कारण के रहेछन् त? मान्छेले किन मन पराउँदैनन् हामीलाई? तपाईँलाई यदि कसैले मन पराउँदैनन् भने धेरै कारण हुन सक्छन्। मैले त खालि त्यो एउटा समयको अभावलाई विचार गरेर यी चारवटा कुराहरू मात्रै त्यहाँ राखेको छु मैले। कतिजना मन पराउनुहुन्छ घमण्डीलाई? त्यो घमण्ड गर्ने मान्छेलाई थाहा नहुन सक्छ कतिपटक उसमा त्यो घमण्डी प्रवृत्तिलाई उसले अध्ययनै गरेर नहुन सक्छ। उसले सोच्या होला म त नम्र छु भन्छ, तर पनि हाम्रो कतिपटक हावभाव, हाम्रा बोली वचन यस्ता छन् जसले घमण्डीपना देखाइरहेको हुन्छ। हामी त्यस्तो व्यक्तिलाई मन पराउन सक्दैनौँ। हाम्रो अहङ्कारले हामीलाई मानिसबाट एकल काँटे बनाउँछ। यदि तपाईँ घमण्डी व्यक्ति हो भनेदेखि तपाईँका मित्रहरू बिस्तारै बिस्तारै तपाईँबाट फाइदा लिने समय हुन्जेलसम्म मात्र तपाईँसँग हुन्छन्। जब तपाईँबाट केही फाइदा लिन मिल्दैन भने छोडेर जान्छन्। त्यसपछि घमण्डी एक्लो हुन्छ, उसलाई कसैले मन पराउँदैन। उसले चाहिँ म मात्रै ठिक, अरू सब गलत, म जस्तो कोही पनि छैन, मेरा त कमजोरी नै छैनन्, मैले कहिले गल्ती गर्दैन। अनि घमण्ड एकातिर यतातिर घमण्ड छ भने अर्कोतिर त्यो एउटै सिक्काको दोस्रो पाना चाहिँ, दोस्रो भाग चाहिँ हीनता बोध। एउटा सिक्का छ तपाईँको, एकतिर घमण्डी छ भने त्यसको पछाडि के हुन्छ? हीनता बोध। जो मान्छे घमण्डी छ उसको भित्रपट्टि वास्तवमा हीनता बोध, कहीँ न कहीँ उसलाई चाहिँ त्यो आफू कोही पनि होइन, केही पनि होइन भन्ने लागेको कारण त्यो आफूभित्र भएको हीनता बोधलाई लुकाउनको लागि उसले चाहिँ मुकुन्डो लगाइरहेको हुन्छ। त्यसपछि म त बलियो हुँ नि, म त शक्तिशाली छु नि, म त केही गर्न सक्छु नि। खै तपाईँको गाउँ समाजमा त कस्तो छ कुन्नी, हामी सानोमा गाउँमा हुर्किँदाखेरि सुन्या हो, घरमा त्यस्तो गरेको चाहिँ देखेनौँ हामीले, तर सुन्न चाहिँ सुनेको, बाहुनले भित्र चाहिँ ढेँडो खान्छ, बाहिर कुकुरलाई चाहिँ बासमतीको भातको एक मुठी ल्याएर देखाउने क्या छिमेकीलाई। कुकुरलाई चाहिँ भात दिने चलन छ पश्चिमतिर, खै यहाँ अरू ठाउँ। भित्र चाहिँ ढेँडो खाएर आउने, बाहिर चाहिँ छिमेकीले देखाउनुको लागि कुकुरलाई त्यो सेतो भात। हीनता बोध भित्र छ, बाहिर चाहिँ घमण्डी। घमण्डी व्यक्तिको भित्रपट्टि खोक्रो हुन्छ अनि त्यो खोक्रोपनलाई भर्नको लागि उसले शक्ति खोज्छ, सम्पत्ति खोज्छ, सम्मान खोज्छ, अरूलाई हेला गर्छ, अरूलाई गाली बेइज्जती पनि गर्छ, अरूको टाउकोमा टेक्छ, तर भित्र हीनता बोध। तर कहिलेकाहीँ चाहिँ वास्तविक हीनता बोध पनि आउन सक्छ हामीलाई, र सो हे मेरो त केही पनि छैन भनेर अनि हामी आफैलाई एकदमै कमजोर बनाइदिन्छौँ, जसले गर्दाखेरि हामीसँग मानिसहरू आउँदाखेरि कता कता डराउँछन्। किन हीनता बोध भएको मान्छेले तपाईँले अलिकति पनि अलिकति केही बाङ्गो टिङ्गो कुरो गरिदिनु, जोक गरिदिनु भयो भनेदेखि उसले बुझ्दैन, अनि ए मलाई हेला गरेको भनेर रिसाउँछ। त्यसपछि मलाई यस्तो भनेको भनेर अनि रिसाउँछ। तपाईँमा हीनता बोध छ भने मान्छेले राम्रै भन्दा पनि तपाईँले त्यसलाई गलत सम्झिनुहुन्छ। त्यसपछि हीनता बोध भएको मान्छेले राम्रो लुगा लाएर आएछ अनि तपाईँले आहा बहिनी आज तपाईँले त राम्रो लुगा लाउनु भएको छ, ए आफू चाहिँ धनी भएर मैले चाहिँ सस्तोमा किनेको लुगालाई पनि हेला गरेर राम्रो भनेको भनेर उल्टो अर्थ लगाइदिने। हीनता बोधले गर्दाखेरि हामी जहिले पनि अर्काले दिएको प्रशंसा पनि स्वीकार गर्न सक्दैनौँ, अर्काले दिएको प्रेमलाई पनि स्वीकार गर्न सक्दैनौँ। तेस्रो कुरो मनोदशा, मुड एकदमै आज खुसी छ, भोलि चाहिँ त्यो अमिलो अनुहार लिएर आइरहेछ। एक दिन खुसी हुन्छ, अर्को दिन चाहिँ खाडलमै हुन्छ। अङ्ग्रेजी शब्द एउटा छ वकिङ अन एग सेल्स भन्ने, त्यो के भनेदेखि अन्डामाथि हिँड्नुभयो भने के गर्नुपर्छ? अन्डा बिछाएको छ अनि त्यसमा तपाईँ हिँड्दाखेरि मजाले हिँड्नुभयो भने के हुन्छ? सबै फुट्छन् होइन त? अनि बिस्तारै हिँड्नुपर्ने हुन्छ। यो मुड ठिक नहुने मान्छेसँग व्यवहार गर्दा पनि हामीले बिस्तारै एकदमै ध्यान पुऱ्याउनु, कहीँ गरी यसो ठ्यास्स लगाइदियो भने फुटिहाल्छ त्यसपछि। र विशेष गरी हाम्रो समाजमा, नेपाली परिवेशमा दिदीबहिनीको लागि यो भयङ्कर ठुलो समस्या हो। किनभनेदेखि दिदीबहिनीको शारीरिक र मानसिक बनावट नै त्यस्तो छ।
महिनामा एकचोटि पागल हुनुपर्छ होइन त? के कसो महिनामा एकचोटि त्यो कहाँबाट कहाँबाट त्यतिकै रिस उठ्छ कि उठ्दैन तपाईँहरूलाई? होइन भने त तपाईँ त साह्रै आशिषित व्यक्ति हो। हाम्रो स्त्रीको बनावट, मानसिक बनावट, शारीरिक बनावटमा नै त्यस्ता केमिकलहरू, यस्ता रासायनिक पदार्थहरू दिमागमा उत्पन्न हुन्छन्। त्यो महिनावारी हुने समयमा हामीलाई कता कता कसैलाई निराश हुने, कसैलाई खुसी हुने, कसैलाई रिस उठ्ने हुन्छ। पछि गएर 42, 40, 42 वर्षदेखि लिएर 55 वर्षसम्म अर्को एउटा समस्या उत्पन्न हुन्छ। जतिखेर त्यो रजस्वला बन्द हुँदै जाँदाखेरि शरीरमा त्यस्तै किसिमका हार्मोनका कमी हुँदाखेरि कोही स्त्रीहरू एकदमै झर्को लाग्ने, निराश हुने, आत्महत्या गर्न खोज्ने भने कोही चाहिँ मान्छेलाई नै मारिदिउँ भन्ने रिस उठ्ने। त्यसपछि जब जब तपाईँको महिनावारी अब बिस्तारै सुक्दैछ, तपाईँको उमेर अब ढल्किँदैछ, त्यो समयमा बढी मात्रामा यो मुडीपना आउँछ। अनि नेपालमा के हुँदो रहेछ भनेदेखि त्यस्तालाई चाहिँ पागल भई, फलानुको श्रीमती त पागल भई भनिदिन्छन्। त्यसपछि अङ्ग्रेजी शब्द मेनोपज भन्छ त्यसलाई। मेनोपजको बेलामा त्यो उनीहरूको गल्ती होइन, उनीहरू पागल पनि होइनन्। शारीरिक बनावटमा त्यस्तो स्थिति आएको कारण र उता समाजले पनि त्यसलाई नबुझेको कारण श्रीमानले पनि त्यतिखेर श्रीमती छोडेर अर्कोसँग लाग्छ, झन् सखाप। त्यसपछि छोराछोरीसँग पनि व्यवहार गर्न गयो, त्यतिखेर नै छोराछोरीले पनि मेरो आमा त साह्रै किचिज गर्छ भने छोराछोरी झन् आमा बाबुसँगै विरुद्धमा उठेर जान्छन्। मुडीपनाले धेरै दिदीबहिनीको जीवनमा यो नबुझेको कारण दुःख, अनावश्यक मानसिक तनाव, अनि कति कतिले साँच्चै म त पागल पो भयो क्या हो भनेर चिन्ता पनि गर्छन्। कति श्रीमानहरूले त मेरो बुढी त पागलै भयो भनेर पागलखाना पनि राखेका छन्। हामीले बुझ्नुपर्ने कुरा के भनेदेखि हाम्रो शरीरका विभिन्न उमेरमा विभिन्न समयमा शरीरले बेग्लै कुराहरू मागेको हुन्छ। अब त्यति बेला थाहा पायो शरीरमा अहिले यो महिनावारी रोकिने बेलामा यस्तो यस्तो कमी हुँदो रहेछ, त्यसकारण मैले यस्तो यस्तो खानेकुरा खाएको खण्डमा र के गरी यदि खानेकुराले पनि भएन भनेदेखि त अहिले त बजारमा गएर डाक्टरलाई भेटेर डाक्टरसँग कुरा गरेर उनीहरूले दबाई पनि दिन्छन् र त्यो परिपूर्ति गऱ्यो भनेदेखि त रमाइलोसँग हामी जीवन बिताउन सक्छौँ। नत्र तपाईँ दिदीबहिनीहरू, दाजुभाइहरू जसले 40 नागिसक्नु भएको छ, यो ध्यान दिनुपर्ने समय हो। 50 नागिसकेकाहरूलाई त अलि सजिलो हुन्छ मुडीपना। अनि त्यस्तै किसिमले अब दाजुभाइको पनि त्यो हुन्छ, जसै 40-45 उमेर भइसक्यो, जीवनमा केही उपलब्धि गर्न सकेका छैन, फर्केर हेर्दाखेरि त उमेर गइसक्यो, अगाडि हेर्दा केही पनि देख्दैन, अनि रिस उठ्न थाल्छ। श्रीमतीसँग रिस उठ्छ, छोराछोरीसँग रिस उठ्छ, साथीभाइहरूसँग रिस उठ्छ। कतिखेर हामीलाई मन नपराउने मानिसले हामीलाई मन नपराउनुको कारण त्यो मुड स्विङ, मनोदशा, भावनात्मक अस्थिरता त्यो छ भने हामीले आफैले आफूलाई अध्ययन गरेको खण्डमा यसलाई नियन्त्रण गर्न सकिन्छ, यसबाट विजय सजिलै हासिल गर्न सकिन्छ। तर हामीले अध्ययन गर्दैनौँ, विचारै पुर्याउँदैनौँ, यस्ता कुराहरू मण्डलीमा बताउँदै बताइँदैन, आफूले पढ्ने त त्यो मौकै छैन, हाम्रो समाजले त्यस्तो ध्यानै दिएको छैन। उल्टै सुदूरपश्चिममा त महिनावारी हुने आइमाईलाई पनि घरबाट निकालेर गाईको गोठमा सुत्न लाउँछन्। हामीलाई मन नपर्न मान्छेले हामीसँग व्यवहार गर्दाखेरि अनि यस्तो मुड एकदमै तलमाथि हुने मान्छेसँग व्यवहार गर्दा बचेर गर्नुपर्ने हुन्छ। सकेसम्म मान्छेले के भन्छ, उसँग परै बस्नु ठिक छ भन्छन्, हामी एकलकाटे हुन्छौँ, झन्झन मानसिक तनावमा पर्दै जान्छौँ। चौथो कुरो चाहिँ उग्र सिद्धता अथवा पर्फेक्सनिजम भन्ने जुन शब्द छ, त्यो मान्छेलाई कहिले पनि काम गर्दाखेरि सिद्ध हुनुपर्छ, उसलाई जे बन्नुपर्ने हो त्यो शुद्ध हुनुपर्छ, त्यसमा कहीँ कमजोरी हुनु हुँदैन। मैले कुरा गरेँ मेरै श्रीमतीकै, अर्कोलाई भन्दा तपाईँले चित्त दुखाउलान् भन्ने डरले म मेरै श्रीमतीलाई चलाउँदैछु यहाँ। सुरु सुरुका दिनमा र अहिले पनि बेला बेला हाम्रो झगडा हुन्छ, त्यहाँ धुलो मैलो केही छैन, उसले त्यो पुछेको छ पुछेको छ, ए बाबा धुलो त छैन त बुढी, बिहान तिमीले गरेको होइन भन्दाखेरि अलिअलि धुलो आइहाल्छ नि हावाबाट। उसलाई घर सफा चाहिन्छ, त्यहाँ सबै कुरा ठिक ठाउँमा हुनुपर्छ। अनि हिजो मात्रै म यो किताब, यो नोटहरू तयार गर्दै थिएँ, आज बिहान नै एउटा किताब मेरो जुन किताब हेर्नु पर्थ्यो त्यो त छैन। बुढी मेरो किताब कहाँ कहाँ भन्दाखेरि त ए तिम्रो किताब हो त्यो, दौड्दै दौड्दै गएर कहाँ कहाँ राखेको थियो किताब। फेरि मेरो श्रीमतीलाई टेबलमा पनि जे सामानहरू यताउता छरफस्ट भएको पटक उसलाई सबै कुराहरू ठिक ठाउँमा हुनुपर्छ, खानेकुरा पनि ठिक ठिक समयमा, समयमै खानुपर्ने। फेरि हेर्नुहोस् है, 6 बज्न थाल्यो भने मेरो श्रीमती पागल भयो भने बुझ्यो।
एकचोटि लामो यात्रामा हामी छोरालाई पुर्याउनको लागि हो कि छोरा लिनको लागि जाँदै थियौँ। अब हाइवेमा, यत्रो लामो हाइवेमा त्यहाँ बाहिर चाहिँ कहीँ जानु छ, लगभग आधा घन्टा एक घन्टापछि मात्रै त्यो होटल आउँछ। 5:30 बजेको रहेछ, मलाई थाहा भएन। श्रीमती छेउमा बसेको छ, गुम्मुक्क भएछ, रिसा छ एकदमै। होइन तिमीलाई किन बादल लाग्यो भनेको त मान्छेलाई भोक लागेर यहाँ कस्तो भइसकेछ। ए बाबा, यो हाइवेमा म कहाँ गाडी रोकेर तिमीलाई अब खाना दिउँ त? सिद्ध मान्छेसँग यस्तो समस्या हुन्छ। त बुझ्नु पर्यो मेरो बुढी यो देश सिद्ध देशको मान्छे हो, त्यसकारण अब उसँग रिसाएर अशान्ति ल्याउनुभन्दा बाउ छोरा बरु चुपो लागेर अहिले त छोराले नै बुझ्छ। र अब बुढीले पनि धेरै कुरा त सुधारिसक्यो। अब चाहिँ हामी खाना जहाँ पनि खान पाउँछौँ घरमा, दिउँसो आराम गर्नु पऱ्यो भने बेडमा सुत्न पनि पाइन्छ हिजो आज त। अलि शान्ति देशबाट आइरहेछ हिजो आज, पहिला चाहिँ सिद्ध देशबाट आएको थियो। त्यस किसिमले यो पर्फेक्सन, सबै कुराहरू ठिक्कै मैले भने जस्तो हुनुपर्छ भन्ने मान्छेले धेरै पटक अरूसँग सम्बन्ध राख्न सक्दैन। नराम्रो भएर होइन कि चित्तै बुझ्दैन अरूले गरेको काममा। हामीले अर्काका गल्तीलाई पनि, अर्काका कमजोरीलाई पनि र कहिलेकाहीँ अब भने जस्तो भएन भने पनि कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, नत्र हामी सम्बन्धमा तनाव उत्पन्न गराउँछौँ। मुडीपना, सिद्धता खोज्नु, त्यसपछि हीनता बोध र अहङ्कार जस्ता कुराहरूले हामी अर्काको एउटा रहरलाग्दो मित्र बन्न सक्दैनौँ। त्यसलाई जानेर बुझेर हो मेरो समस्या यो रहेछ, त्यसकारण आफूलाई पनि सुधार्ने अनि अरूले पनि बुझिदिनु पऱ्यो कि फलानु व्यक्तिको समस्या त यो रहेछ, वास्तवमा मान्छे त नराम्रो होइन तर ऊ यो देशबाट आएको कारण यसको यो बानी हो भनेर बुझेको खण्डमा दुईतिर हामी एकअर्कालाई बुझ्न सक्छौँ र सम्बन्ध सुमधुर हुन्छ। अब अर्को ठाउँमा जाउँ हामी। मानिससँग असल सम्बन्ध कायम गर्ने तरिकाहरू के के रहेछन् त भनेर बिस्तारै हामी तपाईँले आफ्नो कागजमा हेर्नुहोस्, तपाईँसँग नोट छ भने 5 नम्बरमा मानिससँग असल सम्बन्ध कायम गर्ने तरिकाहरू के के छन् भनेर जोन म्याक्सवेलले आफ्नो किताबमा लेखेका बुँदाहरूलाई मैले सरासरी यहाँ राखेको छु, धेरै व्याख्या गर्नु पनि पर्दैन, यी आफैमा व्याख्या भएका छन्, तपाईँले राम्रोसँग पढ्नुहोस्। नम्बर 1, मानिससँग असल सम्बन्ध राख्नको लागि हामीले सुरुवात फेरि आफैबाट गर्नुपर्ने हुन्छ, जसमा आफूसँग नभएको कुरा अरूलाई दिन सकिँदैन। आफ्नो मूल्य वृद्धि गर्नुहोस्। अथवा यहाँनिर के भनेको छ, आफ्नो मूल्य वृद्धि गर्नुहोस् भन्नाले के बुझ्नुहुन्छ? यदि तपाईँको गाडीलाई बिक्री गर्ने हो भनेदेखि त्यसबाट राम्रो मूल्य प्राप्त गर्ने हो भनेदेखि त्यो गाडीलाई के गर्नु पर्यो? हिजो अस्तिमा कचाकुचुक कता ठोकिएको थियो, कता डेन्ट भएको थियो, कता कोतारेको थियो, पेन्ट पनि सिद्धिएको थियो भने यदि त्यो गाडीलाई राम्रो मूल्यमा बिक्री गर्ने हो भनेदेखि त त्यो कुचिएको ठाउँमा पनि अलि टालटुल गर्नु पर्यो, पेन्ट गर्नु पर्यो, अलि सुधार्नु पर्यो नि त। त्यस्तै किसिमले हामीले आफ्नो मूल्य वृद्धि गर्नु पर्यो। कसरी भनेदेखि जहाँ जहाँ कमसल कुराहरू छन् त्यसलाई निकालेर असल कुराहरू थप्नु पर्यो, ताकि मान्छेले हामीसँग सम्बन्ध राख्दाखेरि उनीहरूलाई पनि गर्व लागोस्, म फलानाको मित्र हुँ भन्दा उनीहरूलाई पनि इज्जत होस्। मान्छे असल व्यक्तिको मित्र बन्न चाहन्छ, खराब चरित्रको मित्र बन्न चाहँदैन। त तपाईँ असल मित्र बन्ने हो भनेदेखि तपाईँलाई अरूले मित्र बनाउने भने आफ्नो मूल्य उचाल्नु पर्यो, मूल्य थप्नु पर्यो, आफैमा मित्र बन्न लायकको मान्छे बन्नु पर्यो। म त फलानालाई चिन्छु भन्दाखेरि गर्व हुनु पर्यो ती मानिसहरूमा। 2 नम्बरमा पहिलो भेटमै असल शब्दहरू प्रयोग गर्नुहोस्। मानिलिउँ तपाईँले पहिलोपटक कसैलाई भेट्नुभयो अथवा मण्डलीमा आउनुभयो, शनिबारको दिन मण्डलीमा आउनुहुन्छ, गेटबाट बाहिर निस्किनु हाम्रो जयमसी भन्ने त चलनै भइसक्यो, त्यो अब मगजले नसोचे पनि हातले नै भइहाल्छ। त्यसपछि के भन्नुहुन्छ? जुन विश्वासीलाई तपाईँले गेटभित्र छिर्दाखेरि भेट्नुभयो, जुन अगुवालाई भेट्नुभयो, सुरुमै कस्ता खालका शब्द प्रयोग गर्नुहुन्छ? पहिलो भेटमै असल शब्द प्रयोग गर्नुहोस्। मान्छेसँग कुरा गर्दाखेरि सुरुमै असल 30 सेकेन्ड लाग्छ तपाईँको मूल्याङ्कन गर्नको लागि, तपाईँ को व्यक्ति हो, तपाईँको आजको मुड कस्तो छ भन्ने कुरा छाम्नको लागि 30 सेकेन्डमै थाहा पाइन्छ अरे, यदि ख्याल गर्ने मान्छे हो भनेदेखि। आज यो मान्छेसँग कुरा गर्नु ठिक छैन भने उनीहरू तर्किन सक्छन्, अथवा तपाईँको कुरा सुन्ने बित्तिकै ए यो मान्छे सुरक्षित छ भन्न सकिन्छ। त्यसकारण सकारात्मक शब्द सुरुमै प्रयोग गर्नुहोस्। अरूको प्रशंसा गर्ने बहाना खोज्नुहोस्, अरूलाई राम्रो भन्नुहोस्।
ए फलानु मान्छे त नराम्रो भनेर अर्काको कुरा काटेर खसाल्नुभन्दा बरु उसको पिठी पछाडि पनि प्रशंसा गर्नुहोस्, सामनेमा पनि प्रशंसा गर्नुहोस्। नम्बर 3, मानिसको सामु अरूको प्रशंसा गर्नुहोस्, अरूलाई उचालिदिनुहोस्। त्यो चाहिँ फुर्क्याउनुहोस् भन्नु फेरि नकारात्मक शब्द, तरै पनि अर्काको प्रशंसा गर्नु राम्रो हो। मानिलिउँ तपाईँ दुईजना साथी त्यहाँ उभिनु भएको छ, एकजना अर्को मान्छे अपरिचित मान्छे तपाईँ चिन्नुहुन्छ तर तपाईँको साथीले त्यो व्यक्तिलाई चिन्दैन। आएर दुईजना भेट्न, उहाँ मेरो साथी हो भनेर तपाईँले साथीको परिचय गराउँदाखेरि उहाँ त एकदम उत्तम मेरो एकदमै नजिकको राम्रो साथी हो भन्नुभयो भनेदेखि त्यो व्यक्तिले पनि पछि गएर ए यो मान्छेसँग त मैले पनि मित्रता गाँच्नुपर्छ क्या भन्दा, तर परिचय गराउँदा ए कालीसँग पनि भेट न अथवा ए गोइठेलाई नै यो पनि मेरो मित्र हो भन्नुभयो भने तपाईँले त्यो व्यक्तिलाई खसाल्नुभयो, आफ्नो मित्रको अपमान गर्नुभयो, इज्जत घट्यो त्यो व्यक्तिको, त्यो तपाईँको नयाँ व्यक्तिको सामनेमा। त्यसकारण सामूमै प्रशंसा गर्नुहोस्, उचित समयमा उचित शब्दहरू प्रयोग गर्नुहोस्, यो पनि ध्यान दिनुहोस्। यो कहिलेकाहीँ हामी जे पाए त्यही बोलिदिन्छौँ, बोल्नुभन्दा पहिला सोच्नै पर्छ। रिस उठेको छ भन्दैमा प्याच्चै नबोल्नुहोस्, उचित समयमा बोल्नुहोस्, उचित शब्द। कतिपय शब्दहरू नबोलेकै राम्रो। 5 नम्बरमा सपनाहरू देख्न र पुरा गर्न प्रोत्साहन दिनुहोस्, अरूलाई पनि उत्साहित बनाउनुहोस् भन्न खोजेको। अर्कालाई चाहिँ निराश बनाइदिएर ए तिमी त केही पनि गर्न सक्दैनौ, सबै विदेश गए, तिम्रो बुढा पनि केही गर्दैन भनेर निराश गर्नको सट्टामा होइन तिमी गर्न सक्छौ, अर्कालाई उत्साहित र सपना देख्ने बनाइदिनुहोस्। 6 नम्बरमा आफ्नो सफलतामा अरूको योगदानलाई स्वीकार गर्नुहोस्। अरूले गर्दाखेरि म यहाँ आइपुगेको हुँ भन्ने कुरा स्वीकार्नै पर्ने हुन्छ, नत्र तपाईँलाई सधैँभरि अरूले सहायता गर्दैनन्। 7 नम्बर, भलाइको लागि सीमाभन्दा माथि नै जानुहोस्। असल काम गर्नको लागि उदाहरणको लागि दशांश, मण्डलीमा दशांश दिनुपर्छ भन्ने सबैलाई थाहा भएको कुरा हो, तर परमेश्वरलाई प्रेम गर्ने मान्छेले किन 15% नदिने? त्यस्तै किसिमले प्रेमका कुराहरूमा पनि आफूलाई मात्रै प्रेम गर्ने मान्छे नभएर शत्रुलाई पनि किन प्रेम नगर्ने? भलाइलाई सीमाभन्दा माथि, असल गर्नको लागि चाहिँ सीमा छैन, आफ्नो औकातले भ्याएसम्म असल गर्नुहोस्। 8 नम्बर, अरूको नियतको सकारात्मक पक्षलाई नै पहिले मौका दिनुहोस् अथवा अर्कालाई शङ्का नगर्नुहोस्। बढी भन्न खोजेको कुरो, तपाईँलाई कसैले माया गर्छ भने हो यसले साँच्चै माया नै गर्छ भनेर स्वीकार गर्नुहोस्। यसले होइन मलाई किन यसले बढी चिप्लो गरेको छ आज भनेर शङ्का गर्नुको सट्टामा कसैले तपाईँलाई दाई दिदी भाइ बहिनी माया गरेछ भने त्यसलाई स्वीकार्नुहोस्। यसले पक्कै उसले कुटिल भएर गरेको भए पनि तपाईँले त्यसलाई माया नै होला भनेर स्वीकार्नुहोस्। भोलि गएर त्यो थाहा पाउँछ, त्यो बेग्लै कुरा हो, तर सुरुमा भला अर्काको नियतलाई सकारात्मक रूपले नै लिनुहोस्, भलाइको लागि सम्बन्ध। नम्बर 9 चाहिँ ऐना धेरै नहेर्नुहोस्। हेर्नुहोस् है, ऐना कतिजना हेर्नुहुन्छ कुनै थाहा भएन, किन होला ऐना धेरै नहेर्नु भनेको? दिदीबहिनीहरू ऐना कति हेर्नुहुन्छ कुनै? अनुहार त बिर्सिहाल्छौँ हामी जति हेरे पनि, तरै पनि अर्थात् आफ्नो मात्रै चिन्ता नगर्नुहोस्, आफूलाई मात्रै नहेर्नुहोस्, अरूलाई हेर्नुहोस्। धेरै आफूलाई मात्रै हेर्दाखेरि कहिले पनि हामी अर्कासँग सम्बन्ध राख्न सक्दैनौँ। 10 नम्बर, कानले भन्दा हृदयले सुन्नुहोस्। कसैले तपाईँसँग दुःख बाँड्दैछ भनेदेखि मन लाएर सुन्नुहोस्, बुझिदिनुहोस् उसको समस्या, तपाईँलाई त्यो व्यक्तिले आफ्नो मित्र ठान्नेछ। अरूको हृदयको चाबी पत्ता लगाउनुहोस् अथवा त्यो व्यक्तिलाई के मनपर्छ त्यो पत्ता लगाउनुहोस्। र कुनै बेलामा तपाईँको हातमा क्षमता छ भनेदेखि त्यो व्यक्तिलाई मनपर्ने चिज किनेर भएर पनि दिन सक्नुहुन्छ, अथवा त्यो व्यक्तिलाई मनपर्ने खानेकुरा पनि तपाईँ पकाएर दिन सक्नुहुन्छ। कसरी हुन्छ त्यो व्यक्तिलाई के कुरो मनपर्छ त्यो हृदयको चाबी पत्ता लगाउनुहोस्। सहयोग गर्नको लागि कोही अग्रसर भएन भने पनि तपाईँ अगाडि जानुहोस्। केही काम पर्यो, केही मद्दत गर्नु पर्यो भनेदेखि अग्रसर हुनुहोस्। मानिसको जीवनमा मूल्य र मान्यता थपिदिनुहोस्, अरूलाई उचाल दिनुहोस्, उनीहरूको मूल्य बढाइदिनुहोस्। उनीहरूलाई प्रशंसा गरेर हुन्छ कि उनीहरूको गुणगान गाएर हुन्छ कि उनीहरूको असल कुराहरूलाई देखाएर हुन्छ, मूल्य थपिदिनुहोस्। मानिसलाई इज्जत दिनुहोस्, इज्जत बढाइदिनुहोस् मानिसको। निस्वार्थ भावनाले दिनुहोस्। जब तपाईँ कसैलाई मद्दत गर्नुहुन्छ भनेदेखि हृदयबाटै ख्रिस्ट येशूको मन भएको कारण खुला चित्तले दिनुहोस्। मानिसलाई जीवनमा विजय हासिल गर्न मद्दत गर्नुहोस्। उनीहरूको जीवनमा समस्यामाथि विजय हासिल गर्दा तपाईँले मद्दत गरेको कुरा उनीहरूलाई थाहा होस्।
उनीहरूको हारमा ताली नबजाउनुहोस्, तर विजय हुँदाखेरि ला भाइ बहिनी दाइ दिदी तपाईँले राम्रो गर्नुभयो भनेर अझै उकासिदिनुहोस्। कसैले उन्नति गरेको छ प्रशंसा गर्नुहोस्। कोही अप्ठ्यारोमा परेको छ भनेदेखि हात समातेर निकालिदिनुहोस् खाल्डोबाट सक्नुहुन्छ भने। थुप्रै बुँदाहरू छन्, त्यो तपाईँले आफ्नो घरमा लगेर पनि यसलाई पढ्नुहोस्, मनन गर्नुहोस्, विचार गर्नुहोस्। अब चाहिँ हाम्रो बाँकी समय बाइबलको एउटा पुस्तकमा हामी जानेछौँ। हितोपदेशमा समावेश भएका ती तथ्यलाई त्यहाँ राख्दैछौँ। मित्रता सम्बन्धी हितोपदेशको पुस्तकले दिएको सन्देश।